Hello everyone guys, के छ हालखबर? सबजना ठिकै हुनुहुन्छ होला होइन? म पनि सन्चै राम्रै छु। अहिले चाहिँ मैले फेरि दमामबाट रियादको रोड गरेर अब रियादतिर जाँदैछु। अहिले चाहिँ बाटोमा म एक्लै छु। दिउँसोको 12-1 बजी, 1 बजिसकेको छ अहिले। घाम पनि मस्त लागिरहेको छ। आराम आरामसँग जाँदैछु म पनि। अघि भर्खरतिर लोड गरेर खानासाना खाएँ, अनि त्यसपछि अब रियादतर्फ जाँदैछु। भर्खर 20-30 किलोमिटर जति चाहिँ अगाडि आइपुगेको छु। चाहिँ करिब करिब 350, 370 किलोमिटर, 350-70 किलोमिटर त्यस्तै त्यस्तै बाँकी छ अब यात्रा। बेलुका सायद राति 9-10 बजेतिर चाहिँ म रियादभित्र जान्छु होला। किन भन्दाखेरि नो इन्ट्री लाग्छ। नो इन्ट्री लागेको कारणले गर्दाखेरि भित्र जान मिल्दैन दिउँसो है। पुग्न त म अब सरासर गयो भने तपाईँहरूको 4 बजे, 5 बजे, 5 बजे 6 बजीसम्म त पुग्छु होला। तर पनि अब नो इन्ट्री लाग्छ। नो इन्ट्री लागेको कारणले गर्दाखेरि अब राति 9 बजेपछि मात्रै जाने विचार गर्दैछु। गाडी खाली पनि हुँदैन होला आज। अब 9 बजे त सबै वर्कसपहरू बन्द भइसकेको हुन्छ होइन। त्यही भएर भोलि बिहान चाहिँ खाली गरिन्छ कि के गरिन्छ थाहा छैन। अहिले चाहिँ म बाटोतर्फ जाँदैछु, बाटोमा जाँदैछु। अनि हाम्रो अर्को एकजना दाजु, त्यो दिपक दाजु पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अर्को रोडबाट आउँदै हुनुहुन्छ, बुकेक भन्ने ठाउँबाट आउँदै हुनुहुन्छ। उहाँलाई पनि भेट्न पर्ने छ, कुरेर बस्नु है, म पनि सँगै जान्छु तपाईँसँगै भन्नुभएको छ। गएर भेटघाट गर्नु पऱ्यो। अलि अगाडि यहाँबाट लगभग लगभग 100-150 किलोमिटर जति अगाडि गएर एकछिन कुर्न पऱ्यो, उहाँ आउनुहुन्छ। अनि त्यसपछि फेरि हाम्रो जर्नी बिगिन्स है। अहिले चाहिँ मस्त घाम लागिरहेको अवस्था छ। घाम पनि फेरि यस्तो छ कि चर्को है, सक्नुहुन्छ तपाईँहरूले। यस्तो यो चाहिँ दमाम रियाद हाइवे, दमाम रियाद हाइवे। ट्रकको लागि 80को स्पिड, अनि कारको लागि चाहिँ 140को स्पिड समथिङ कतिको छ के अरे होइन। कारहरू त अब कारहरूसँग त भेट्ने कुरै भएन हामीले आफ्नो 80को स्पिडले। ओभरटेकको फेरि यति डेन्जर छ कि यो रोडमा, दमाम रियाद, रियाद दमाम रोडमा ओभरटेक गर्न साह्रै गाह्रो छ। ओभरटेक गरेको भेट्यो भने पुलिसले 3000को फाइन हानिदिइहाल्छ, 3000 रियलको है। सो एभ्री वान गाइज, ओभरटेक हान्दा चाहिँ एकदम विचार पुऱ्याएर हान्नु होला। किन भन्दाखेरि 3000 रियल भनेको त सानो होइन नि त होइन। 3000 रियल भनेको त फेरि नेपाली लगभग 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 1 लाखभन्दा 1 लाख सामसुम पुग्न जान्छ। अनि एकैचोटिमा एउटा ओभरटेक गर्नाले 1 लाख गयो भने त सकेन, जिन्दगी गइहाल्यो नि, खेर गइहाल्यो नि। अनि स्यालेरी हुँदैन 3000 रियल, एकचोटिमा ओभरटेक गर्दाखेरि 3000 रियलको फाइन आउँछ, अनि केही फाइदै हुँदैन होइन गाइज। अहिले अब अलि अगाडि जाउँ, यसो पानी सानी किन्न पर्ने छ, पानी छैन, पानी सकिरहेको छ फेरि पानी। अनि अगाडि गएर हाम्रो दिपक दाइलाई पनि कुर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी सरासर बिस्तारै बिस्तारै जान्छौँ। राति 9 बजे 10 बजे पुग्ने हिसाबले जानुपर्छ आजलाई है। अहिले अलि अगाडि गएपछि दिपक दाइसँग भेटेपछि हाम्रो कुराकानी हुन्छ है। ल म चाहिँ अहिले यहाँ पार्किङमा आइपुगिसकेको छु। दमामबाट करिब करिब 200 किलोमिटर मैले क्रस गरेँ। अहिले ठ्याक्कै 3 बजेर 19 मिनट भएको छ। र म चाहिँ अब यहाँ हाम्रो दिपक दाइलाई कुर्दैछु। उहाँ पनि आइपुग्न लाग्यो भन्दै हुनुहुन्थ्यो, तर कहाँनिर आइपुग्नु भयो भने एक्ज्याक्टली थाहै भएन। अहिले चाहिँ म यहाँ तपाईँहरूलाई देखाइदिन्छु। यहाँ यो पार्किङहरू छ, यहाँ यसरी गाडी पार्किङहरू गर्ने ठाउँहरूमा टक्क बसेको छु। मेन पार्किङबाट पार्किङमा दिपक दाइ पनि आइसकेपछि अनि म पनि निस्किन्छु यहाँबाट। हामी दुईजना सँगै निस्किन्छौँ। कतिखेर आइपुग्नुहुन्छ भन्ने कुरो मात्रै हो। उहाँले मेसेज गर्दै हुनुहुन्छ मलाई, कति टाइम लाग्दो रहेछ सोधेर मैले। उहाँ आइपुग्नु भइसकेपछि अनि भेटघाट हाम्रो हुन्छ है। गाइस, म चाहिँ यही डल्लो मान्छेलाई कुरेर बसिरहेर पछाडि पछाडि हेर्दै थिएँ मोबाइल चलाउँदै।
लास्टमा यो मान्छे चाहिँ यहीँ आइपुगिसक्नु भएको छ। लोकेसन हालिदिएको, लोकेसनमा चाहिँ 50 किलोमिटर जति टाढा देखाइरहेछ भनेर लगाइदिनु भयो। अनि ए 50 किलोमिटर त अब धेरै नै हुन्छ त भनेर म जाने तर्खर गर्दै थिएँ। फेरि यसो पछाडि हेर्छु त आइपुगिसकेछ नि त यो डल्लो मान्छे। हाम्रो डल्लो डल्लो दिपक दाई हुनुहुन्छ यहाँ। उहाँले चाहिँ यस्तो रास लोड गर्नुभएको छ गाडी र टाउको मात्रै अगाडि ट्रेलरको। मैले चाहिँ एउटा सानो डाइना लोड गरेर आएको छु। लुकिङ ग्लासमा पनि थोरै देखिन्छ होला सायद। मैले चाहिँ डाइना लोड गरेर आएको छु। दुवैजनाको लोड चाहिँ फेरि आज रियादकै लोड परेको छ। कति राम्रो छ है। सँगै हिँड्न पऱ्यो, सँगै हिँड्न पऱ्यो भन्दै हुनुहुन्थ्यो। लास्टमा फाइनल्ली आज चाहिँ सँगै हिँड्न पाइने भयो हामी दुईजनै। टक्क लगाएर उहाँको चाहिँ यस्तोचोटि लोड हुन्छ, मेरो नि यस्तै गरेर लोड भएको छ नि त। अब उहाँ कता जानुभयो? गर्मी यति छ कि गाइस है, यही हेर्न सक्नुहुन्छ। अहिले 3 बजेर 30 मिनट गएको छ र गर्मी यहाँको टेम्परेचर भनेको अहिले 55 डिग्री सेल्सियस छ है त। 55 डिग्री सेल्सियसको तातो घाममा घाम उहाँ लागिरहनु भएको छ काम। यता माथि हाइवे छ, यो पार्किङ हो। उहाँले चाहिँ भर्खर आउनुभएको, उहाँ फेरि टायर चेक गर्ने, के चेक गर्ने, के चेक गर्ने गरेर लाग्नु भएको छ। के गर्नु है, गाडी हो, टायर चेक नगरिकन हिँड्ने कुरो भएन। गर्मी देखाइहालेँ मैले कतिको हुन्छ गर्मी भनेर। टायर फुट्ने म्याक्सिमम् यहाँको धेरै समस्या टायर पड्किने, त्यही भएर उहाँ चाहिँ टायर सायर हेरिरहनु भएको छ। टायर सायर हेर्नुहुन्छ, 5-10 मिनट बस्छौँ अनि हामी लाग्छौँ। ल अब चाहिँ हामी निस्किँदैछौँ यो पार्किङबाट। रियाद अब करिब करिब 200-250 किलोमिटर जति बाँकी छ है। उहाँलाई अगाडि अगाडि पठाउनु पऱ्यो एकछिन, त्यसपछि म पछाडि पछाडि कुद्न पऱ्यो। कहाँसम्म हुन्छ है। यस्तै छ साउदी अरबको तातो घाम। तातो घाम देखेर मान्छे ढल्छ यहाँ काम गर्दा। खाडीको 50-60 डिग्रीको घाम घाम भन्थे अरूले, अहिले आफैले आएर भोग्नु पर्दाखेरि यस्तो हुँदो रहेछ 50-60 डिग्रीको घाम भन्ने लागिरहेछ मलाई। घामको त अहिले अब कुरै गरेर साध्य छैन। 55-60 डिग्रीको तापक्रम भनेको थोरै पनि त होइन नि। नेपालमा भए कहिल्यै 55 डिग्री त के 40बाट माथितिर गएको ठाउँमा पुग्नु परेको थिएन। तराईमा पनि उयो म्याक्सिमम् धेरै गर्मी हुने डिग्री टेम्परेचर धेरै हुने भनेकै त्यो म्याक्सिमम् 45। यसरी ओभरटेक हान्न त मन छैन नि, के गर्नु। 3000 सम्झिँदै ओभरटेक हान्न मन लाग्छ, ओभरटेक नहान्न पनि कसरी। 80को स्पिडमा सोल्टीहरू 30-40को स्पिडमा हिँड्छन् यार, अनि ओभरटेक नहानेर पनि के गर्नु के। अति गर्नु अत्याचार नगर्नु भन्छ नि। 80सम्म त 70को स्पिडसम्म त हिँडिदिनु पर्छ नि, हिँड्दैनन् टोलीहरू, के गर्नु। अनि ओभरटेक हान्नै पर्ने बाध्यता भएर अनि ओभरटेक हान्नै पर्छ क्या। ओभरटेक हान्यो, सट्ट लाएर आफ्नो फेरि लाइनमा आयो, अनि आनन्दसँग आफू हिँड्ने फेरि 80को स्पिडमा सर लाएर है। यसरी हाइवेमा अरूलाई डिस्टर्ब हुने गरेर चाहिँ नहिँडिदिनु होला भनेर चाहिँ म धेरै सबैजनालाई भन्न चाहन्छु कि सबैजना ड्राइभरहरूलाई है, एउटा आफ्नो स्पिड पक्रेर हिँड्नुहोस्। निन्द्रा लागेको छ भने साइडमा लगाएर सुत्नुहोस् बरु, मोबाइल चलाउनु पर्ने छ भने पनि साइडमा लगाएर चलाउनुहोस्। गाडी चलाइराखेको हुन्छ, के गर्छन् यतातिर केटाहरूले चाहिँ भन्दाखेरि मोबाइल चलाएर बस्छ, भिडियो हेर्ने, घरमा कुरा गर्ने। हुन त म पनि गर्छु, तर पनि स्पिड भनेको त एउटै रफ्तारमा त राख्नु पऱ्यो नि गाडी, अगाडि पछाडि जानेहरूलाई डिस्टर्ब हुन्छ होइन र। म चाहिँ त्यस्तो सोच्छु, अरूले त्यस्तो सोच्दैनन्, त्यही भएर नि गाह्रो छ। ओभरटेक नहानिकन अनि विकल्पै निस्किँदैन कि। त्यही भएर मैले चाहिँ अहिले सर्लक्कै चारवटा गाडी जतिलाई ओभरटेक हानिदिएँ। अहिले आनन्दसँग अगाडि 80-80को स्पिडमा हिँडेको छ केटाहरू अगाडि, त्यही स्पिडमा हिँड्दैछु। हाम्रो दिपक दाई पछाडि नै रहनु भयो, उहाँले चाहिँ ओभरटेक हान्न अलिक डराउनु भयो। अघि उहाँले ओभरटेक हान्न खोज्दाखेरि पछाडिबाट पुलिसले अर्को गाडीले 3000को मुखल्का दियो अरे भन्छ, अनि त्यही भएर उहाँ चाहिँ अलिक डराउनु भएको।
म पनि अलिअलि डराउनु त पऱ्यो है, फेरि साह्रै आँटिलो भन्दाखेरि फेरि मङ्की क्लेभर बनाना फ्लेभर भने जस्तो त किन गराउनु नि त होइन र। अहिले चाहिँ हामी एउटा पेट्रोल पम्पमा रोकेर यहाँ अर्को एउटा पन्जाबीको गाडी पनि आइपुगेको छ। एउटा दुईवटा अनि पछाडि एउटा गाडी छ। हामी तिनवटा गाडी मिलेर अब खानासाना बनाउँछौँ, खान्छौँ अनि 9 बजेपछि हामी रियादको सिटीभित्रतिर छिर्छौँ है त। ठ्याक्कै घाम अस्ताउने बेला भएको छ। यही हो पन्जाबी ड्राइभर चाहिँ, ए रिङ्कु। यो अर्को गाडी छ यहाँ। घाम ठ्याक्कै अस्ताएको अवस्था।
आओ ले आइए ना।